शिवपुराणमा त्रिपुर सहरको वर्णन। तारकासुर नाम गरेका दानवका तीन भाइ छोरा थिए, तारकाक्ष, विद्युतमाली, कमलाक्ष। जब भगवान शिवजीले तारकासुरलाई मारिदिनु भयो, तारकासुरको मृत्यु पश्चात तारकासुरका तीन भाइ छोराले भगवान ब्रह्माजीको कठोर साधना गरे, तपस्या गरे। यति ठुलो तपस्या, आराधना, साधना गरे। जाडो महिनामा पानीभित्र बसेर तपस्या गर्थे, गर्मीमा पञ्चाग्नि तापेर तपस्या गर्थे। हजारौं वर्ष बित्यो हजुर तपस्या गर्दा गर्दै। तर ठुलो कुरो चाहिँ होइन है नि त्यो। फेरि त्यति बेला सत्ययुगमा दानवहरूले हजार वर्ष तपस्या गर्नु भनेको कलियुगका हजुर हामीले एक दिन भोको बस्नु जस्तै हो। के ठुलो कुरो भयो त? जब 100 वर्ष आयु पाएका हामी एक दिन निराहार व्रत बस्नु र 1 लाख वर्ष आयु पाएकाले 10,000 वर्ष केही नखाएर बस्नु के फरक भयो? 10,000 वर्ष केही नखाए 90,000 वर्ष बाँकी रह्यो। सत्ययुगमा मनुष्यको प्राण हड्डीमा गएर बसेको थियो हजुर। भन्नुभयो नि, सत्ययुगमा मानव हामी मान्छेहरूको प्राण हड्डीमा थियो। त्यो हड्डी रहेसम्म मान्छे जीवितै हुन्थ्यो हजुर। हड्डी नगलेसम्म, अब हड्डी गल्ने कहिले? कलियुगमा त हामी मरेपछि अस्थि सञ्चय भनेर अन्तिमको हड्डी लगेर गङ्गाजीमा फाल्ने चलन छ। किन फालेको थियो? त्यो हड्डी गङ्गाजीको जलमा जति वर्षसम्म रहन्छ त्यति बेलासम्म त्यो दिव्य धाममा रहन्छ। त्यो हो नि आशय। हड्डी गएर प्राणमा बसेको थियो। हिरण्यकश्यपुले हजारौं वर्ष तपस्या गर्यो। तपस्या गर्दा गर्दै सारा शरीर सुक्यो। च्यवन नाम गरेका ऋषिले तपस्या गर्दा गर्दै शरीरलाई धमिराले, दिमकले गोलो बनायो। सुन्नुभएको छ नि भागवतमा कथा। हड्डी रहेसम्म मान्छे नमर्ने सत्ययुगमा। सत्ययुग सकियो। आयु कति रहेछ त्यति बेला? 1 लाख वर्ष। जब सत्य सकिएर त्रेतायुग आयो, मान्छेको आयु 10,000 वर्ष। 10,000 वर्ष। हामीले सुनेका छौँ रावणले 1000 वर्ष शिवजीको तपस्या गर्यो, बाँकी कति रह्यो? 9,000 वर्ष। जब त्रेतायुग आयो, प्राण गएर छालामा बस्यो। सत्ययुगमा हड्डीमा, त्रेतायुगमा प्राण गएर छालामा बस्यो। यो छाला शरीरमा हड्डीमा छाला देखिएसम्म मान्छे बाँचिरहने। अहिले पनि हेर्नु त, उमेर पुगेका मान्छेहरूको छाला कस्तो हुन्छ? झिल्ली जस्तो, बडा पातलो नेपाली कागज जस्तो हुन्छ। जहाँ छोयो त्यहीँ हुन्छ, हुँदैन? उमेरको मान्छेको छाला त्यस्तो हुन्छ? हुँदैन नि। जो वृद्ध भएको मान्छेको हेर्नुहोस् त छाला कस्तो हुन्छ, पुरा नसा नसा देखिएको हुन्छ शरीरमा। त्रेतायुगमा छालामा गएर प्राण बसेको थियो। छाला र हड्डी भएसम्म मान्छे बाँचिरहन्थे हजुर। जब त्रेतायुग सकिएर द्वापर युगको आगमन भयो, मान्छेको उमेर 1000 वर्ष। कति? 1000। प्राण गएर रगतमा बस्यो। द्वापर युगमा मान्छेको प्राण रगतमा थियो। जबसम्म भीष्म पितामहको शरीरमा एक थोपा रगत थियो, बाँचिरहेको थिए महाभारतमा। सुन्नु भएको छ त महाभारतमा कथा। अर्जुनले हानेको बाणले भीष्मको सारा शरीरबाट रगत सकिएको थियो, तर एक थोपा रगत शरीरमा काहीँ कतै थियो। त्यही एक थोपा रगतमा भीष्मको प्राण थियो। त्यो पनि कृष्णका दर्शनका निमित्त मात्रै राखेको हो, भीष्मले राख्नु भएको। शरीरमा एक थोपा एक बुँद रगत रहेसम्म द्वापर युगमा मान्छेहरू जीवित रहन्थे।
1000 वर्ष आयु भएको मान्छेले 100 वर्ष तपस्या गर्थे, बाँकी रह्यो कति? 900 वर्ष। जब द्वापर युग सकियो, कलियुगको आगमन भयो। कलियुगमा मान्छेको आयु 100 वर्ष। प्राण गएर सबैभन्दा पहिला हड्डीमा बस्यो, दोस्रो त्रेतायुगमा गएर छालामा बस्यो प्राण, द्वापर युगमा गएर रगतमा बस्यो प्राण, कलियुगमा गएर प्राण बस्यो अन्नमा। खाए बाँच्यो, नखाए मर्यो। त्यही भएर अन्न ब्रह्म भनेको हो। अन्न छ त ब्रह्म छ, अन्न छैन ब्रह्म छैन। कलियुगमा अहिले छ भनेर अन्नको अपमान गर्नु हुँदैन हजुर, भन्नुभयो नि। यदि अहिले छ भनेर अन्नको अपमान गरिएन भने अर्को जुनीमा खान पाइँदैन। यो जुनीमा जलको अपमान गर्यो भने यो कथा जस्तो कथै लाग्छ। जसलाई यसमा आस्था छैन, विश्वास छैन, जसलाई श्रद्धा छैन, यस्ता नचाहिने गफ भन्लान्, तर होइन। जसले अन्नको विश्वास, अन्नको सम्मान गर्दैन, अर्को जुनीमा खान पाउँदैन। जसले पानीको अपमान गर्छ, अर्को जुनीमा काकाकुल भएर जन्मन्छ, जसलाई रामायणमा चातक नाम गरेको पंक्षी भनिन्छ। काकाकुलले पानी नपाएर खा होला त, नखा होला त? 6 महिना पानी पिउँदैन। 6 महिनासम्म काकाकुलले पानी खोज्न गए कहाँ पाउँदैन, जहाँ नि पाउँछ त। तर उसले 6 महिनासम्म पानी पिउँदैन। किनभने त्यो काकाकुल भलै देख्नमा पंक्षी होला, तर विवेकशील छ। हामी देख्नमा भलै मानव होलाौँ, तर विवेकहीन छौँ। फरक यति त हो नि। हामीलाई हुँदैन भनेको कुरा गर्नै पर्छ, हामीलाई नखाऊ भनेको चिज खानै पर्छ। तर त्यो काकाकुल 6 महिना पानी खाँदैन, पानी पिउँदैन, नपाएर होइन आमा। त्यो काकाकुलले 6 महिना पानी नपिउनुको कारण काकाकुलले आकाशबाट परेको पानी भन्दा अर्को पानी पिउँदैन। भन्नुभयो नि, आकाशबाट परेको पानी मात्रै पिउँछ त्यो चातक नाम गरेको पन्छीले, काकाकुलले। अनि आकाशबाट परेको पानी त पाइहाल्छ त, अहिले त जाने पाउँछ त, होइन। आकाशबाट परेको पानीले मात्र हुँदैन उसलाई। आकाशबाट परेको पानी पनि कुनै रुखमा हुन्छ नि, के भन्नुहुन्छ हजुरहरू, टोड्को? टोड्को भनिन्छ होइन? रुखको टोड्को भनेको रुखमा पनि यसो भाँडो जस्तो बनेको हुन्छ नि। हो, आकाशबाट परेको पानी त्यो रुखको टोड्कोमा जमेको छ भनेदेखि त्यो पानी मात्रै पिउँछ, नत्र भने पिउँदैन। भनेपछि त्यो पनि त पाइहाल्छ नि। जङ्गलतिर त ठुला ठुला त्यस्ता रुखहरू हुन्छन्, बर्खामा परेको पानी 1-2 महिना त रुखमा जमिरहन्छ त, गएर पिए भइहाल्छ नि। होइन, त्यो आकाशबाट परेको पानी पनि, रुखमा जमेको पानी पनि सधैँ परेको पानी पिउँदैन त्यो चातकले। हजुर, 27 नक्षत्रहरू मध्येमा एउटा नक्षत्र छ जसको नाम हो तिष्य नक्षत्र। हो, त्यो तिष्य नक्षत्रको दिन आकाशबाट परेको पानी रुखको टोड्कामा जमेको छ भने मात्रै चातक पन्छीले पिउँछ, नत्र पिउँदैन। अब भन्नु, त्यो चरा बुद्धिमानी होला कि बुद्धि नभएको होला? कति बुद्धिमानी। रुखमा जमेको पानी यो दिन परेको हो भनेर प्रमाण गर्न सक्ने। हामी 10 दिन अगाडि संक्रान्ति थियो, के बार परेको थियो भन्दा हामी भन्न सक्दैनौँ। तर त्यो चरा कुन जमानामा आकाशमा बाट परेको पानी पिउन खोज्दाखेरि यो पानी मैले पिउन हुन्छ कि हुँदैन भनेर प्रमाण गर्न सक्छ। कति दिमाग होला त्यसको। जब कलियुग आयो, मान्छेको प्राण गएर अन्नमा बस्यो। हजारौं वर्ष तपस्या गरे। ब्रह्माजी प्रसन्न हुनुभयो। के वरदान माग्छौ? तिनै भाइले एकै स्वरमा भने, हामीलाई 3टा पुर दिनुहोस्। स्वर्गमा एउटा बस्छौँ, सुवर्णको सहर बनाउँछौँ। बीचमा एक भाइ बस्छौँ, चाँदीको पुर बनाउँछौँ, सहर बनाउँछौँ। अतल आदि गरेका लोकमा एक भाइ बस्छौँ, फलामको पुर बनाउँछौँ। ब्रह्माजीले तथास्तु जाऊ। तारकाक्ष, विद्युतमाली, कमलाक्ष तीन भाइलाई भनिदिनु भयो जाऊ, पायौ तिमीहरूले। फेरि तिनैजनाले भने प्रभु हामी अझै बन्न पाऊँ। ब्रह्माजीले भन्नु यो सृष्टिमा जन्मेपछि नमर्नेवाला कोही पनि छैन, विधाताले सारा काम गर्न सक्नुहुन्छ, यही काम चाहिँ गर्न सक्नुहुन्न, जो जन्मेको छ त्यो अजर र अमर हुन सक्दैन। मेरो पनि कुनै दिन विनाश हुन्छ बाबु, तिमीलाई यो सारा शक्ति दिनेवालाको पनि एक दिन म नाश मान्छु। यो संसारको सत्य भनेकै त्यही हो। संसारमा यो सारा देखेका जति छन् नि हजुर, यो सबै असत्य हुन्, झुट हुन्। सत्य केवल यति हो, जो जन्मिन्छ त्यो मर्छ है, जो जन्मन्छ त्यो मर्छ, यति हो है हजुर सत्य चाहिँ। त्यसकारणले तिमीहरू अझै हुने वरदान म दिन सक्दिनँ भन। तिनीहरूले हात जोडेर भने प्रभु यदि हजुरले हामीलाई अझै हुने वरदान दिन सक्नुहुन्न भने जुन दिन हामी तीन भाइको तीनवटा सहर एकै ठाउँमा आइपुग्छ त्यो दिन मात्रै हाम्रो मृत्यु होस्, त्यो पनि शिवजीले प्रहार गरेको बाणबाट त्रिपुर सहरको विनाश होस्, नत्र भने नहोस्। ब्रह्माजीले विचारै नगरिकन तथास्तु भनेर वरदान दिनुभयो। हो, यहाँ यसरी बताएको छ शिव पुराणमा कथा। अब गणेश पुराणमा चाहिँ एकजना गृत्समद नाम गरेका बडा तपस्वी ऋषि हुनुहुन्थ्यो हजुर, बडा शक्तिशाली ऋषि हुनुहुन्थ्यो। भगवान गणेशका परम भक्त हुनुहुन्थ्यो। सारा पूर्ववासीहरू ग्रामवासीहरूले गणेश पछिको साक्षात गणेशको रूपमा गृत्समद नाम गरेका ऋषिलाई मानेका थिए। त्यति शक्तिशाली भगवान गणेशसँग साक्षात्कार गरेका थिए। त्यही भएर मन्त्रमा ठुलो शक्ति हुन्छ हजुर, भन्नुभयो नि, मन्त्रमा धेरै शक्ति छ। त्यसमा पनि नाम मन्त्रमा शक्ति छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यो नाम मन्त्र हो। भले अरू हामीले के के जप्छौँ, आफ्नो ब्रह्म गायत्री त छँदैछ भन्नुभयो नि। संसारमा जसले 24,000 सक्छ भने 24 लाख सके 24 लाख, नसके 24,000, तर सिद्ध हुन्छ 24 लाख। यदि कसैले 24 लाख गायत्री मन्त्र गरेर पुनश्चरण गर्छ भने त्यो मान्छेले सब कुरालाई जित्न सक्छ हजुर, भन्नुभयो नि, सब कुरालाई जित्न सक्छ। मन्त्रमा त्यति धेरै शक्ति छ। गायत्री मन्त्रपछि नाम मन्त्र यही हो भगवानको दिव्य हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। त्यसपछि भगवानको बीज मन्त्र ओम गम गणपतये नमः, ओम नमः शिवाय, हरे नमः, ओम श्री कृष्णाय नमः, ओम श्री रामाय नमः, ओम देव्यै नमः। यी बीज मन्त्र भए। यसमा पनि फेरि वैदिक मन्त्र छन्, वेदका मन्त्रहरू भगवानलाई उपासना गर्नका निमित्त। सकिन्छ भने वेद मन्त्रद्वारा भगवानको नाम उच्चारण गर्न सकियो भने अझै छिटो साधना सिद्धि प्राप्त हुन्छ चाँडै। ती गृत्समद नाम गरेका ऋषिले वैदिक मन्त्रद्वारा भगवानको आराधना गरेर साक्षात गणपतिको पदवी धारण गरेका शक्तिशाली बने। गणेशजीद्वारा वरदान प्राप्त गरेका ऋषि एक दिन यसै गरी बस्दै थिए।
बसिरहेको बेलामा हात छेउ आएछ कि हजुर ऋषिलाई। यही कथा कहाँ छ? भागवतमा तृतीय स्कन्धमा ब्रह्माजीलाई। ब्रह्माजीले हाच्छ्यौँ गर्दा भगवान वराहको उत्पत्ति भयो, लोकको कल्याण भयो। ऋषिले हाच्छ्यौँ गर्दा एउटा बालकको जन्म भयो, लोकमा विखण्डन भयो। हेर्नुहोस् त फरक। आफ्नो अगाडि एउटा बालकको पैदा भयो। बालक पैदा हुने बित्तिकै, बालकलाई देखिने बित्तिकै पहाडहरू काँप्न थाले, पहाडहरू हल्लिन लागे, पृथ्वीमा कम्पित हुन लाग्यो। काहीँ अतिवृष्टि, पानी पानी, काहीँ घामै मात्र, त्यस्तो प्रकारको दृश्य देखिन लाग्यो। बडा चकित भएर सोध्न लागे ग्रीष्म नाम गरेका ऋषिले, तिमी को हौ? आफ्नो हाछ्यौँ गर्दा आफ्नो नाकबाट निक्लेको त्यो चिज हेर्दा हेर्दै बालकको रूपमा जब पैदा भयो, ऋषिले सोधे, तिमी को हौ? सोध्नुभयो, तिमी कसका छोरा हौ? तिमी के गर्न चाहन्छौ? तिम्रा माता पिता को हुन्? तिम्रो घर कहाँ छ? मलाई जवाब देऊ भनेर जब ऋषिले सोध्नुभयो, बालकले भन्यो, भूत भावी भजन ज्ञानी किं वा तं परिपीक्षति तथाप्यज्ञानवशो वच्मि क्षुधात् तव जानि मर्मम। त्यो बालकले सोध्यो ऋषिलाई, ग्रीष्म नाम गरेका ऋषिलाई सोध्यो, हे ऋषिवर, हजुरले के मलाई सोध्नुहुन्छ त को भनेर? किनभने हजुर अहिले के हुँदैछ, अर्थात् भूत बितिसकेको कुरा, वर्तमान भइरहेको कुरा, भविष्य हुने कुरा, जसले भूत वर्तमान र भविष्यलाई जान्न सक्छ, ज्ञाता हुनुहुन्छ, अनि फेरि मलाई सोध्नुहुन्छ तिमी कसका छोरा भनेर। जो जान्ने भएर थाहा भएर पनि मलाई सोध्नुहुन्छ हजुरले, हजुरलाई थाहा छैन? जब हजुरले हाच्छ्यौँ गर्नुभयो त्योबाट म पैदा भएको हो। त्वमेव जनको माता कृपां कुरु ममोपरि पालयस्व पिता मां त्वं दिनानि कतिचिन् मुनेः। त्यो बालकले भन्यो, यो संसारमा हरेक प्राणीको आमा अलग बाबा अलग हुन्छ। एउटै व्यक्तिलाई देखाएर उहाँ मेरो आमा पनि हो, उहाँ मेरो बाउ पनि हो, बाबा पनि हो भन्न कसैले सक्दैन। तर म सक्छु, म गर्वले भन्छु, मेरो लागि हजुर आमा पनि हो, हजुर मेरो लागि बाबा पनि हो। कसरी? ऋषिले सोध्नुभयो, कसरी हुन्छ यस्तो? किनभने हजुरले हाच्छ्यौँ गर्दा मेरो पैदा भयो, हजुर आमा हो, अब हजुरले मेरो संरक्षण गर्नुपर्छ, हजुर नै मेरो बाबा हो। त्रैलोक्य कर्मणे सक्तो देवेन्द्र वशवर्तिनां करिष्यामि न सन्देहो वक्ष्यामि से पौरुषं मम। हजुर चिन्ता नगर्नुहोस्, म एक दिन यति शक्तिशाली बन्छु, त्रिलोकलाई म मेरो कब्जामा राख्न सक्छु। ब्रह्माण्डका सारा देवी देवता, 33 कोटी देवता आदिहरू मेरा शरणमा पर्नेछन्। त्यति बेला हजुरलाई थाहा हुन्छ कि यो को रहेछ भनेर। आज हजुर प्रश्न गर्दै हुनुहुन्छ, त्यति बेला हजुरलाई थाहा हुन्छ कि यो को, अर्थात् जति बेला हजुरले ममा त्यो अथाह शक्ति देख्नुहुन्छ, अनि त्यति बेला हजुरलाई लाग्छ यो मेरो पुत्र रहेछ। त्यो बालकले भन्यो आफ्ना पिताजीलाई, ग्रीष्मले, सबैको त्यही हो नि हजुर। फेरि छोराछोरी राम्रा भए भने, छोराछोरी ज्ञानी भए भने, छोराछोरी राम्रा भए ज्ञानी भए भने बाबा आमालाई त्यो भन्दा खुसी केही लाग्दैन हजुर। भन्नु भने यदि छोराछोरी ज्ञानी भए राम्रा भए भने आमा बाबाले गर्वले भन्छन्, भन त अरू बेला नि मेरा छोरा मेरी छोरी भन्छन्, तर रिस उठ्यो भने चाहिँ आमा त यस्ती छ छोरी कस्तो हुने, आमा त यस्ती छ छोरो कस्तो हुने भन्छन्। फेरि रिस उठ्या बेला चाहिँ है हजुर, मन परेन भने के, मन पर्यो भने त फेरि मेरै छोरा भइगयो नि भएन र। जस्तो सुकै हो छोराछोरी आफ्नै हुन् नि, तर राम्रा भइदिए भने अनुहार होइन हजुर, ज्ञानका ज्ञानी भइदिए भने, माता पिताका भाव बुझ्नेवाला भइदिए भने। अब अस्ति भर्खर औँसी गयो बजारमा, त्यो मिठाई पसलमा मिठाई किन्नेको भिड देख्नुभयो होला नि। बाबालाई खुवाउनलाई मिठाई किन्न गए, पर्दैन त्यो मिठाई लानलाई। ल नपत्याइ सोध्नुहोस् न हजुरहरूले। अब औँसी गइसक्यो, आमालाई यस्तो कलरको साडी सुहाउँछ, दिदी बहिनीहरूले पुरा आमालाई वर्ष दिनभरि पुग्ने साडी एकै दिन किनिदिन्छ। छोरीले साडी ल्याइदिनु र लाउला भनेर बस्नुहुन्न आमा। छोरीले बजारबाट सोध्नु है, बेलुका सोध्नु, छोरीले बजारबाट मलाई सुहाउने कलरको साडी ल्याइदिएर लाउला भनेर बस्नुहुन्न आमाले। छोरो आएर मलाई औँसीको दिन मिठाई दियो भनेर बाबा खुसी हुनुहुन्न। के गर्दा चाहिँ खुसी हुनुहुन्छ त? मिठो बोलिदिनुहोस्, बा भनेर बोलाइदिनुहोस्। भले सँगै नभए नि टाढा भए पनि बेलुकी सुत्ने बेलामा एक कल फोन गरेर बाबा कस्तो छ, आरामै हुनुहुन्छ, खाना खानुभयो भनेर फोन राख्नुहोस्। बाबालाई सधैँ औँसी हुन्छ। के को एक दिनको औँसी हो, हरेक दिन औँसी हुन्छ। अब वर्ष दिनभरि कहाँ हो के हो अत्तो पत्तो छैन, औँसीको दिन झोलै ल्याएर थुपारेर के गर्नु, काम छैन यस्तो औँसी। प्रेम हुनु पर्यो, श्रद्धा हुनु पर्यो, आस्था हुनु पर्यो, विश्वास हुनु पर्यो। तपाई बिमारी हुनुभयो भने आमाले, हजुर सानो छँदा बिमारी हुँदा आमाले जसरी हजुरलाई त्यो बिमारी रोग निको हुनलाई जे गर्नुभएको थियो, अब वृद्ध भएकी आमा बिमारी हुँदा छोराछोरीले त्यही गर्नुपर्छ कि हजुर। अनि मात्रै हाम्रो यो ऋण अनि यो मात्रै हाम्रो धर्म पुरा गर्न सक्छौँ। आमाले के गर्नुहुन्थ्यो थाहा छ? एक दिन त्यो छोराले खाना खाएन भने अब किन खाएन हो, एक दिन बच्चाले खाना नखाओस् त कहाँ कहाँ सम्झनी होस्, पुरै भ्याइन्छ कि हजुर एकैछिनमा। कुलदेउतालाई सम्झनी हो कि बागलुङ कालीलाई सम्झनी हो कि मौला कालीलाई सम्झनी हो कि दक्षिण कालीलाई सम्झिने हो कि मनकामलाई सम्झिने हो कि लाखबत्ती बालिदिन्छु भन्ने हो कि यसो गर्छु भन्ने हो कि भएभरका देवी देवता बाँकी नराखेर आमाले सम्झनुहुन्छ कसरी निको हुन्छ। आए दुःख विपत्ति संकट भने गर्छिन् सधैँ आरती। छोराछोरीलाई दुःख कष्ट संकट पर्यो भने सबैभन्दा पहिला आमा पुग्नुहुन्छ मन्दिर। मन्दिरमा गएर भगवानलाई सुरु, हे प्रभु हे भगवान, दुःख आए दुःख विपत्ति संकट भने गर्छिन् सधैँ आरती। धैर्य धैर्य सहिष्णु शक्ति भवकी देवी तथा पार्वती। आमा भनेको त्यो धैर्य हो, त्यो सहनशीलताको मूर्ति हो। अनि बोली भित्र छ बाँसुरी हृदयमा, आमाको बोलीमा बाँसुरी, त्यो बाँसुरीको आवाज जस्तो छ, त्यो बाँसुरीको स्वर सुन्दा कानलाई जति कर्ण प्रिय लाग्छ, आमाले बोलेको शब्द पनि सन्तानलाई त्यस्तै हुनुपर्छ। बोली भित्र छ बाँसुरी हृदयमा, संगीतका तार छन्। आमा शब्द विचित्र चित्र जगमा, ब्रह्माण्डकै सार छन्। आमा फेरि हजुरहरूलाई नरमाइलो लाग्ला है, सन्तान त त्यस्तो हो नि आमा। अझ विदेशतिर हुन्, टाढा हुन्, चाडबाड आउने बेला होस्, हो आमालाई नि त यति रमाइलो छ यहाँ सबै परिवार हुँदा छोरा बुहारी हुनुहुन्न नि त आमाको मनले माने छ त, मनले माने छैन नि। सबैजना छौँ, ऊ पनि त आइदिएको भए यो रमाइलोमा यो सबैको जमघट हुँदा यत्रो यज्ञ घरमा गर्दा एउटा छोरो विदेश छ, आमाको मनले पक्कै खुसी छैन हजुर, खुसी हुँदै हुँदैन आमा बाबाको मन। हो सन्तान भनेको त्यस्तो चिज हो क्या हजुर, जसले आफूलाई भन्दा बढी माया गर्छ, बुझ्नुभयो नि, आफ्नो भन्दा बढी माया लाग्छ। अनि अर्को कुरा भनौँ हजुरहरूलाई, जतिसुकै ठुलो होस् कहिल्यै ठुलो देखिँदैन सन्तान आफ्नो लागि। जतिसुकै पढे लेखेका हुन्, भन्नुभयो नि, जतिसुकै पढे लेखेका हुन्, जतिसुकै ठुलो हुन्, सबैले मानुन्, तर आमाको लागि सन्तान सानै हुन्छ, आमाको लागि सन्तान कहिले ठुलो देखिँदैन हजुर। त्यो चाहिँ यहाँ भइदिएको भए घरमा कुनै मिठो चिज बन्न हुँदैन, याद आइहाल्छ। घरमा कहिले मिठो पाक्यो भनेदेखि अझ त्यसैलाई मनपर्ने चिज हुनुपर्छ, आमाको गाँस जाँदैन हजुर। त्यस्तो चिज हो आमा भनेको। मिल्दछ जे पनि वस्तु किन्तु जगमा, मैले अस्ति भनिसकेको छु, भेटिन्न आमा कभै। यो संसारमा खोज्न जाँदा नभेट्ने चिज केही पनि छैन। यहाँबाट निक्लिनु हरेक चिज भेटिन्छ, तर नभेट्ने चिज एउटा छ, त्यो हो आमा। मैले अस्ति भनेको थिएँ नि, धरतीमै छ सबै चिज, खोजे मिल्छ घरि घरि, तर जन्म दिने आमा पाइँदैन कसै गरे। नपाउने चिज केही छैन, तर त्यही एउटा चिज पाइँदैन, त्यो हो आमा। आमा गौरव चेतना मगजकी, संस्कारकी ओज हुन्। आमा सौरभ सिर्जना अवनीमा आदित्यकै खोज हुन्। अब आमाले त यति धेरै माया गर्नुहुन्छ, हजुरहरूलाई भनिदेऊ, दिदी बहिनीले दाजुभाइलाई कति माया गर्छन् ल सुन्नुहोस्। अब आमा घर नाति नातिना भइसक्दा पनि माइतीको त्यति धेरै याद आउँछ। अब त याद नआए नि हुने हो नि, माइतीको याद आउँछ। अझ चाडबाड आओस् त कति याद गर्छन् दिदी बहिनीले, हरे राम राम राम। जब घर अगाडि मखमली र सयपत्री फुल फुल्न थाल्छन्, त्यसपछि दिदीको नजरले भाइ र दाई मात्रै खोज्छ हजुर, भन्नुभयो नि। जसको घरमा त्यो संकेत हो, चाडबाडको संकेत हो, ल हो कि ल भन्नु त। जब सयपत्री र मखमली फुल फुल्न थाल्छन्, अब हामीलाई चाडबाडको संकेत दिलाउँदैछ है, तिम्रा घरमा खुसीका दिन आउँदैछ, अबको समय खुसीको समय आउँदैछ भन्ने अनुभूति हुन्छ। जब हाम्रा आँगनमा कौसीमा मखमली र सयपत्री फुल्न थाल्छन्, अनि दिदीले कौसीमा बसेर भाइको प्रतीक्षा गर्छिन्, बहिनीले कौसीमा बसेर दाईको प्रतीक्षा गर्छिन्। हजुर यो संकेत हो नि।
आयो पर्व तिहार झलमल हुँदै फुल्छन् चमेली जुही, गोदावरी सयपत्री मखमली थुङ्गा फुलेको सरी। जसरी आँगनमा सयपत्री र मखमली फुल्छ त्यसै गरी दिदीको मन त्यसै गरी प्रफुल्ल हुन्छ। भन्नुभयो नि, धेरै माया गर्छ चेलीहरूले दाजुभाइलाई।